प्रियात्मन सज्जनगण श्रोतावृन्दहरू हो, हजुरहरूलाई नमो नमः, ढोग प्रणाम छ। अब भगवान र भक्तको बारेमा जो स्वपुण्य कथा आरम्भ हुन गइरहेको छ, यस वैशाख माहत्मा भागवत पुण्यगाथा सत्यकर्म हामीले सुन्दै सुन्दै आयौँ। हे प्रियात्मन सज्जनगण हो, हजुरहरू अब यस 24 अध्याय वैशाख महात्मामा प्रवेश गरिबक्सेको छ। अब यस वैशाख माहत्मा 24 अध्यायमा जो यमराजको यातना भोग्नु नपर्ने, भूत प्रेत हुनु नपर्ने, 84 लाख पशु जन्ममा चराचुरुङ्गी पशुपन्छी भएर हिँड्नु नपर्ने र सद्गति प्राप्त हुने, वैकुण्ठ प्राप्त हुने, यस्तो गौलोक परमधाममा सायुज्य मोक्ष हुने, यस्तो परब्रह्मको परमात्माको महात्मा जो सच्चरित्र सत्यकथा श्रवण गर्नाले पाप ताप नाश भई यलोकमा भुक्ति परलोकमा सायुज्य मुक्ति प्राप्ति हुन्छ। हे प्रियात्मन सज्जनगण हो, आउनुहोस् अब नारायणको केही सङ्कीर्तन गरौँ। श्री गणेशाय नमो। गजाननं भूतगणादिसेवितं कपित्थजम्बो फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजं। ओं गं गणपतये नमः। श्री गणेशाय नमः। पत्रं पुष्पं फलं तोयं भक्ति प्रयच्छति। ओं शारदा देव्यै नमः। वेद पुरुषाय नमः। ओं व्यासाय नमः। व्यासाय विष्णुरूपाय व्यासरूपाय विष्णवे नौ वै ब्रह्मनिधये वासिष्ठाय नमो नमः। अविकाराय शुद्धाय ॐ परब्रह्मणे नमो नमः। अथ वैशाख महात्म्य चतुर्विंशो अध्याय। श्री गणेशाय नमः। ओम श्रुतदेव उवाच। तिथिस्वेतासु पुण्यासु द्वादशी शीतपक्षगा वैशाख मासे राजेन्द्र सर्वाघौघ विनाशिनी। किं दानै किं तपोभिश्च किमपो क्षैर्वर्तैश्च किं किमिष्टैश्चैव पूर्तैश्च द्वादशीं जैन सेविता। ॐ गङ्गायामुपरागेतो यो दध्याद् गोसहस्रकम्। ॐ द्वादश्यं माधवी मासे प्राप्नोत्येक गवार्पणात्। ॐ गङ्गायां चैव दुर्भिक्षे प्रत्ययं कोटिभोजनात् तत्फलं समवाप्नोति द्वादश्या एकभोजनात्। एतद्दत्त महर्ते चन्नं द्वादश्यां च शीते शुभे सिग्धे सिग्धे भवे तस्य कोटि कोटि ब्राह्मण भोजनात्। आउनुहोस् प्रियात्मन सज्जनगण हो, अब यस वैशाख महात्मालाई नेपाली भाषामा श्रवण गरौँ। जुन नेपाली भाषामा श्रवण गर्नाले यस मातृभाषा यानि कि नेपाली राष्ट्रिय भाषामा सबै जनमानसले बुझुन्, सबै नरनारी, सबै जात जातिले बुझुन्, सबै जात जाति वेशभूषा भूषाकाले बुझुन्, योगी महात्मा राजा प्रजा सबै देशका सबै भगवत प्राप्ति मोक्ष चाहने, सुख चाहने, स्वर्ग चाहने र मृत्यु जन्म मृत्युको चक्रबाट अब पार हुँ, जन्मिनु मर्नु नपरोस् हे भगवान भन्नेहरूले यो कथा अत्यन्त जरुरी छ सुनिबक्सनको लागि। हजुरहरू यो कथा वैशाख महात्मा परमात्माको महात्मा नसुनिकन कानमा नपरिकन मोक्ष हुँदैन, स्वर्ग गइँदैन। हे शौनकादि मुनीश्वर हो भनेर व्यास महर्षिले आज्ञा भयो। त्यही कुरा सुतदेवजीले भन्नुभयो, हे राजेन्द्र जनकजी महाराज मैथिल राजन, यी पुण्यतिथिहरूमा वैशाखमा शुक्ल पक्षमा पर्ने द्वादशी तिथि सबै पाप ताप समूहलाई नाश गर्नेवाला छ। जसले यस द्वादशी यानि कि यो वैशाखको शुक्ल पक्षको द्वादशीको सेवा गरेन, अर्थात् यस द्वादशीमा गर्नुपर्ने सत्क्रिया कृत्यहरू गरेन, त्यसले गरेका अरू महिनाका दान धर्महरूले के हुन्छ, काम नलाग्ने हुन्छ। अर्थात् तपस्याहरूले के हुन्छ, उपवास गर्नाले के हुन्छ र व्रतहरू गर्नाले पनि के हुन्छ, कसैको इच्छा पूर्ति नै गरेर पनि के हुन्छ। जब वैशाखको सत्कर्म गरेन, वैशाख महात्मा सुनेन, त्यसको सबै व्यर्थ हुन्छ, अर्थात् सब बेकारै हुन्छ। हे रमा भनेर भगवान विष्णुले आज्ञा भयो।
जसले ग्रहण लागेको बेलामा गङ्गाजीको किनारमा 1000 गाई दान गरेर जो फल पाउँछ त्यो फल वैशाख महिनामा शुक्ल पक्षको द्वादशी तिथिमा केवल एउटै गाई दान दिनाले पाउँछ। यलोक परलोकमा सुख सम्पत्ति आरोग्य पाउँछ, भुक्ति मुक्ति पाउँछ। अनिकाल परेको बेलामा, हे सज्जन श्रोतावृन्दहरू हो, अनिकाल परेको बेलामा गङ्गाजीका किनारमा दिनहुँ 1 करोड मानिसलाई भोजन जसले गराउँछ त्यस्ता भोजन गराउनेले जो फल पाइन्छ त्यो फल केवल वैशाख शुक्ल पक्षको द्वादशीमा केवल एकैजनालाई मात्र भोजन गराउनाले पाइन्छ। हे राजन अम्बरीश भनेर नारद ऋषिले राजा अम्बरीशलाई आज्ञा भयो। कल्याणकारी वैशाख शुक्ल पक्षको द्वादशीमा योग्य व्यक्तिलाई जो सिद्ध अन्न दान दिइन्छ त्यस अन्नको सिता सितामा करोड बाहुनहरूलाई भोजन गराए बराबरको फल पाइन्छ। जसले वैशाख शुक्ल द्वादशीमा मह मुछिएको तिलले भरिएको भाँडो दान दिन्छ, सारा बन्धन पाप तापबाट छुटेको त्यो जनले भगवान विष्णुको लोक पाउँछ। वैशाख शुक्ल पक्षको एकादशीमा जो जन हरिको कीर्तन गरेर जागरण गर्दछ त्यो जन बाँच्दैमा पनि मुक्त हुन्छ। मुक्त हो भनेर सबैले शास्त्रले वेदले देवी देवता यमराज चित्रगुप्त पितृ परब्रह्म परमात्माले जानी बक्सिन्छ। त्यसदेखि देवताहरू प्रसन्न हुन्छन्। करोडौँ चन्द्र सूर्य ग्रहणमा तीर्थहरूमा डुबुल्की मारेर जो फल पाइन्छ त्यो फल वैशाख शुक्ल द्वादशीको दिन प्रातः स्नान बगेको पानीमा नदीमा गर्नाले मिल्दछ। हे प्रियात्मन सज्जनगण हो, वैशाख शुक्ल द्वादशीमा तुलसीका राम्रा नच्यातिएका असल पत्रहरूले भगवान विष्णुको जो पूजा गर्दछ त्यो जन आफ्ना सात कुलको उद्धार गरेर वैकुण्ठ विष्णु लोकमा लैजान्छ, मजा लिन्छ, विष्णु लोकको मजा लिन्छ। हे प्रियात्मन सज्जनगण हो, हे श्रोता वृन्दहरू हो भनेर व्यास महर्षिले शौनकादि ऋषिश्वरहरूलाई आज्ञा गरिबक्स्यो। वैशाख शुक्ल पक्षको द्वादशीमा बाछी सहितको गाई जो दान दिन्छ त्यो जन करोडौँ कुलको उद्धार गरेर विष्णु लोकमा सर्वोच्च अधिकारी हुन्छ। यमराजलाई, धर्मराजलाई, चित्रगुप्तलाई, पितृलाई, गुरुहरूलाई, देवताहरूलाई, विष्णु भगवानलाई उद्देश्य गरेर जो वैशाखमा शुक्ल पक्षको द्वादशीमा, यस द्वादशीमा दक्षिणासहित जसले जलले भरिएको घडा दान गर्दछ, दही अन्न पनि जो दान गर्दछ त्यसका पुण्यको फल सुन्नुहोस् हे महाराज अम्बरीश भनेर देवर्षि नारद आज्ञा हुन्छ। हे राजन सुनिबक्स्योस्, जसले प्रयागमा वर्षभरि नै छवै रसले रसिएका राम्रा अन्नहरूले करोडौँ मानिसहरूलाई भोजन गराएर जो पुण्य पाउँदछन् पाउँछ। मधुसूदन भगवानका आज्ञाले त्यो पुण्य फल वैशाख यस शुक्ल द्वादशीमा यमराजलाई उद्देश्य गरेर गरिने दान गर्नाले मिल्दछ। यमराज चित्रगुप्त धर्मराजलाई दान गर्नाले मिल्दछ। सूर्यग्रहण लागेको बेला गङ्गामा गई वैशाख शुक्ल द्वादशीमा जसले मधुसूदन भगवानलाई दुधले नुहाइदिन्छ त्यसले राजसूय र अश्वमेध यज्ञद्वारा जो फल पाइन्छ त्यो फल पाउँदछ। स्वर्गमा राजा इन्द्र इन्द्राणी राजा रानी भएर बस्न पाउँछ त्यस पुण्यका सत्कर्मका प्रभावले। त्यस दुधद्वारा गङ्गामा वैशाखको शुक्ल द्वादशीमा स्नान गरेको फलले मोक्ष पाइन्छ, स्वर्ग पाइन्छ, यसमा संशय छैन। सुख शान्ति ऐश्वर्य पृथ्वीमा जन्म लिएर आउँदा सधैँ सधैँ भनिरहन्छ, विजय हुन्छ, शत्रु पाप तापले छुँदैन। वैशाख शुक्ल त्रयोदशीमा विष्णुको पूजा गर्दा हे प्रियात्मन सज्जनगण हो, दही मुछिएको, दही मिसिएका, दुध दही मिसिएका, चिनी मह घिउ नै वस्तु भएका पञ्चामृतले मधुसूदन भगवानको खुसीका लागि विष्णु भगवानलाई जो भक्तिपूर्वक श्रद्धा साथ नुहाइदिन्छ, पूजा गर्दछ, त्यो जन सबै जनको उद्धार गरेर आफ्ना इष्टमित्र कुल हो र 108 कुलको उद्धार गरेर आफ्ना नाता गोता आफ्नो कुल गोत्रसहित अरू सबैको उद्धार गरेर विष्णुलोकमा रमाउँछ। जसले यस त्रयोदशीमा, यस वैशाख शुक्ल त्रयोदशी तिथिमा साँझ पख हरिको प्राप्तिको लागि, हरिको प्राप्तिको लागि, हरिको प्राप्तिको लागि सर्वदान दिन्छ, सर्वदान दिन्छ। बटोहीहरूलाई, प्यासीहरूलाई पानी सर्बत पियाउँछ, त्यसलाई ठुलो पुण्य धर्म हुन्छ, सबै पाप ताप नाश हुन्छ। सर्पले पुरानो छाला काँचुली फाले झैँ उसले पुराना पाप तापहरूलाई तुरुन्तै त्याग्दछ। त्यस्ता सर्बत प्याउने बटोहीहरूलाई, प्यासीलाई पानी पियाउनेको पाप नाश हुन्छ। जसले त्यस्ता वैशाख त्रयोदशी शुक्ल त्रयोदशीको तेरसको दिनमा, दिनको साँझमा रसिला ककडी काँक्राहरू दान दिन्छ, जनमानसलाई खुवाउँछ, त्यो जन राजा भएर स्वर्गमा रहन्छ, पृथ्वीमा चक्रवर्ती राजा हुन्छ। त्यो जन ककडी काँक्रोको दानले रसका प्रभावले संसारका कर्मरूपी बन्धनबाट मुक्त हुन्छ। पाप तापले उसलाई कहिल्यै छुँदैन। कमलको पत्तामा पाप पानी नअडिए झैँ त्यस्ता दानवीर दयालु प्रेमीका यो वैशाख महात्माको सत्कर्म गर्ने मानिसका सबै पाप ताप नाश हुन्छ। कमलको पातमा पानी नअडिए झैँ उनका शरीरमा पाप रहँदैन। जो यस त्रयोदशीमा उखुको लाँक्रा, आँपको दाना, आँपको फल पाकेको दाखका दानाहरू दान गर्छ, त्यसका 100 पुस्तासम्म सन्तानको चुड्याइ हुँदैन। सन्तान पृथ्वी चन्द्र सूर्य आकाश रहन्जेल झाँगिरहन्छ, दर सन्तान फैलिरहन्छ। सत्यवादी हुन्छन्, वीर हुन्छन्, दयालु हुन्छन्, भगवानको घरमा पुग्ने भगवानका प्यारा हुन्छन्, सबैलाई प्यारो गर्छन्। त्यस्ता सज्जनले अर्थात् आफू मुक्ति भएर अरूलाई मुक्ति दिलाउने बाटो देखाउँछन्। 100 पुस्तासम्मका सन्तानमा निसन्तान कोही हुँदैन। जसले वैशाख यस शुक्ल द्वादशीका दिन साँझमा चन्दन र सुगन्धित वस्तु दान दिन्छ, त्यो दाता सम्पूर्ण बाहिरी उपद्रव पापतापबाट छुटेर भगवान विष्णुको स्वरूप धारण गर्दछ, पापतापहरूबाट छुट्दछ, यसमा शङ्का छैन। हे अम्बरीश राजा भनेर देवर्षि नारदले आज्ञा भयो। हे श्रेष्ठ राजा, वैशाख शुक्ल पक्षका द्वादशीमा जो कुछ पुण्य गरिन्छ त्यो अक्षय फल दिनेवाला हुन्छ। हे राजन जनकजी महाराज, यस द्वादशीको प्रसिद्धि कसबाट भयो त्यो म भन्दछु, एक चित्त भई सुनिबक्स्योस्। जुन कथा सुन्नाले सबै पाप नाश गर्ने र सारा मङ्गललाई दिनेवाला छ, अमङ्गल हटाइदिने, नवग्रह शान्ति गर्ने, सुख शान्ति ऐश्वर्य बढाइदिनेवाला छ, ज्ञान प्राप्त गर्ने, ज्ञान विज्ञान हुने र परोपकारी भावना राखी क्षमा दया करुणाको मूर्ति बनाए यहलोक परलोक सुधारिदिनेछ। यस अमृत कथा उहिले कुनै समयमा कश्मीर देशमा हे राजन देवव्रत नामको ब्राह्मण रहन्थ्यो। त्यसकी मालिनी नामकी पापरूपी छोरी थिए। असल शील स्वभाव भएको बुद्धिमान श्रेष्ठ ब्राह्मणलाई त्यो कन्या उसले दियो। उसलाई लिएर त्यो बुद्धिमान यवन नामको आफ्नो देशमा गयो। रूप यौवनले उम्लिएकी त्यो मालिनी त्यस ब्राह्मणको प्रेयसी हुन सकिन। त्यो बाहुन त्यस स्त्री उप सधैँ ठ्याकठुक गर्ने, झगडा पर्ने भइरहन्थ्यो। हे राजन अम्बरीश, त्यो पति उसलाई छोडेर अरू कसैको पनि दोष गर्दैनथ्यो। त्यस पतिलाई द्वेष गरेको, रिस गरेको, रन्किएकी, पतिलाई पटक्कै मन नपराएकी, पतिसँग पतिलाई कहिले विनाश गरौँ र यसलाई वशमा गरौँ भन्ने यसै कारण वशीकरणमा लागि परेकी कसरी लोग्नेलाई वशमा गरौँ भनेर लागि परे कि मैले जे गरे पनि यसले भन्न नसकोस्, यो दास होस् कमारो होस् भनेर। त्यस मालिनीले हे राजन, पहिले पहिले पतिहरूले जो त्यागिएका नारीहरू थिए, स्त्रीहरू थिए, ती स्त्रीहरूलाई त्यस मालिनीले सोधी। हे राजन, उनीहरूले उसलाई लोग्ने वशमा अवश्य हुन सक्छ भन्ने ज्ञान शिक्षा दिए। लोग्नेले त्यागेका अपमानले हामीहरूलाई यो विश्वास भइसकेको छ कि मालिनी, हामीले पहिल्यै पतिहरूलाई औषधि प्रयोग गरेर टुनामुना गराएर वशमा पारिसकेका छौँ भनेर तिनीहरूले त्यस मालिनीलाई सिकाए गरिसकेका छौँ। तिमी आजै त्यो जान्ने योगिनी भाठौँ जाऊ, त्यो बढिया ओखती दिन्छे, तिमीले शङ्का गर्नै पर्दैन, लोग्ने त नोकर जस्तो भइजान्छ। हे राजन, जनकजी महाराज, तिनीहरूका कुराले ऊ पनि योगिनीको कुटीमा गए। त्यस खराब चरित्र भएकी मालिनी नामकी स्वास्नीले स्त्रीले उस योगिनीबाट प्रशस्त प्रसादी पनि पाई। तिनीहरूको कुरो सुन्ने बित्तिकै हतारिएकी ऊ 100वटा खम्बा गाडिएको फराकिलो असाध्यै सफा सुगन्धर लम्बाइ चौडाइ बराबर भएको लामो लुगाले घेरिएको चुनाको पोतले पोतिएको सफा कुटीमा पुगी लामा लामा जटा बढाएकी अत्यन्त चहकिली सेवैतेहरूले सेविरहेकी बिस्तारै बिस्तारै यताउति यताउति बिस्तारै बिस्तारै यताउति यताउति बिस्तारै बिस्तारै यताउति हेरिरहेकी ती योगिनी हातमा रुद्राक्षको माला लिएर जपिरहेकी उहाँ पुगेकी मालिनीले विनयपूर्वक प्रार्थना गरिएकी उसले विश्वास परिसकेको अर्थात् कतिपल्ट परीक्षा गरेर उसमा सफल भइसकेको क्षोभक नामको वशमा गर्ने मन्त्र उस मालिनीलाई बताइदिए। तब उसले हिरा मणि जडिएको चमचम चम्किएको आफूले दुवै हातमा गोडामा पहिरिराखेको औँठी दिँदै कल्ली दिँदै ढोगी दिई। तब मुलायम सुनले बनाएको सुनै सुनले बनाएको सूर्यको किरण झैँ चहकिरहेको आफूले दुवै गोडामा पहिरिराखेको औँठी दिँदै ढोगी दिई। तब मुलायम सुनले बनाइएको सूर्यको किरण झैँ चम्किएको उसले आफू गुरुको गोडामा चढाएको औँठी कुण्डल देखेर योगिनी अति खुसी भइन् र उनले उसको पतिद्वारा मालिनी ती स्त्री अपमानित भएको हृदयलाई पनि जानिन्। हे राजन, हित चाहने ती योगिनीले ती मालिनीलाई भनिन्, सारा प्राणीलाई वश गर्ने यो चूर्ण रक्षा हो। हे मालिनी, यो चूर्ण पानीमा मिलाएर पतिलाई यो चूर्ण खुवाए र किलकिलेमा समाई रक्षा गरे, अर्थात् चूर्ण उगेल्न नपाओस् यस्तो काम गरे। यति गर्यौ भने तिमी आफ्नो वशमा तिम्रो पति हुनेछ। यति गर्यौ भने तिम्रो पति तिम्रो वशमा हुनेछ। हे सुन्दरी, अरू बाटो जाने छैन र तिमी दुष्ट चरित्र भए पनि तिमीलाई कहिल्यै अप्रिय कुरो भन्ने छैन। योगिनीले दिएको रक्षा चूर्ण लिएर त्यो फेरि पतिको घर पुगी, आफ्नो घरमा पुगी। बेलुका त्यो जोगिनीले दिएको चूर्णलाई दुधमा रियालेर लोग्नेलाई पियाइदिई। पिउँदाखेरि उसले कुनै विचारै नगरी निर्दयी भएर च्याप घाँटीमा समाती। हे राजाहरूमा श्रेष्ठ अम्बरीश राजा, तब त्यस पतिले त्यो चूर्ण घुटुक्क निल्यो, घुटुक्क निल्यो। त्यस चूर्णले गर्दा क्षयरोग भयो त्यस पतिलाई। पति क्षयरोग भयो, पति दिन दिनै दुब्लाउँदै गयो। त्यसको गुदद्वारमा नराम्रो घाउ भएर उसमा किरा उब्जिएका डरलाग्दा किराहरू स्याउ स्याउती भए।
शरीरमा घाउ भए। हे राजन, कति दिनसम्म लोग्ने यस्तो हालतमा रहँदाखेरि त्यो दुष्ट चरित्रवाली फुँडी पनि मनमानी भएर रहन लागि। हे प्रियात्मन श्रोतागण हो, मनमानी रहन लागि। हे शौनकादि मुनीश्वर हो भनेर व्यास महर्षि सबै नरनारीलाई आज्ञा हुन्छ, सबै जनमानसलाई आज्ञा हुन्छ व्यास गुरु। तब बल घटेको आकुल व्याकुल इन्द्रियवाला रात दिन चिच्याइरहने उस पतिले, हे सुन्दरी, म तिम्रो दास हुँ, शरणमा परेको मलाई रक्षा गर। अब उपरान्त म परस्त्री चाहन्न, परस्त्रीसँग रहन्न भनी ऊ स्त्रीलाई भन्यो। हे राजन, त्यसको त्यो चिच्याइ सुनेर त्यो स्त्री पनि डराई श्रृङ्गार पटारका लागि पनि पतिको जीवन चाहनेवाली त्यो त्यसै चाँडै नै योगिनीबाट गएर ती योगिनीलाई सबै कुरो निवेदन गरी। योगिनीले पनि दाह शान्तिका लागि अर्को औषधि दिइन्। त्यो औषधि दिने खुवाउने बित्तिकै उसै क्षणमा उसको पति स्वस्थ निरोग भयो। पहिले चूर्ण खुवाएर उसको दाह अब शान्त भएको थियो। त्यहाँदेखि त्यसको पति घरै बसिरहने उसको बसको भयो। घरको काम गर्ने बहानाले रखौटो पनि घरमै रहन्थ्यो। जारहरूलाई घरमै टन्नै राख्थे त्यो नखरमाउली वेश्या। हे प्रियात्मन सज्जनगण हो भनेर अम्बरीश राजालाई देवर्षि नारद आज्ञा हुन्छ। अरू सबै वर्णका जार पनि पति पनि एक एक न्युले उसको घरमै रहन्थे। बिचरा लोग्नेको कुनै हालतमा पनि केही बोल्ने शक्ति भएन। बोली त्यो चूर्ण ल्याएर योगिनीबाट टुनामुना गरेर बोली बन्द गराई, बोल्ने शक्ति भएन पतिको, त्यस मालिनीको पतिको। त्यसका बाद त्यसै पापका दोषले त्यस राणका सबै अङ्गहरूमा प्राणै चुड्ने काल जमराज जस्ता हड्डी नै छेड्ने किराहरू उब्जिए। हे प्रियात्मन सज्जनगण हो, ती किराहरूले त्यसका नाक र जिब्रोमा दुवै कानमा पनि प्वाल पारिदिए। दुवै स्तनमा पनि छिया छिया पारिदिए, औँलाहरू पनि डुँडा पारिदिए। तब त्यो लङ्गडी पनि भई, त्यो मालिनी नामकी स्त्री लङ्गडी पनि भई। त्यसै दुःखले मरेकी त्यो नरकमा यातना भोग्न गई। हे प्रियात्मन सज्जनगण हो, हे श्रोतारविन्दहरू हो, र 500 युगसम्म त्यो पापिनी तामाको भाँडामा भुटी, तातो भाँडामा भुटी यमराजमा जमलोकमा। त्यसपछि बारम्बार पटक्कै पछि 100 पल्टसम्म कुकुर्नीको जन्म लिई योनिमा जन्मी, कुकुर्नीको जन्ममा जन्मी, कुकुर्नी भएर जन्मी। हे जनकजी महाराज मैथिल राजन भनेर श्रुतदेव ब्राह्मणले आज्ञा भयो। त्यस योनिमा, त्यस जन्ममा, कुकुर्नी जन्ममा मसिना तृणका त्यान्द्राहरूलाई अनेक टुक्रा पारेर खान्थे, भोक भोकै रहन्थे। आफ्ना पाप कर्मले खान नपाई डाँको छोडेर क्वाँ क्वाँ त्यो कुकुर्नी रुन्थे। नाक झरेकी, कान झरेकी, सदैव टाउकामा किरा परेकी, पुच्छरले हिन गोडा भाँचिएकी, अरूले हानिदिएर पिटेर गोडा भाँचिएकी, घर घरमा पिटाइ खाने त्यो कुकुर्नी पछि फेरि सौवीर देश, यसै भारतवर्षमा सौवीर देशमा पद्मबन्धु बाहुनका दासीको घरमा धेरै दुःखले आकुल कुकुर्नी भई जन्मी। यस धराधाम पृथ्वीमा फेरि कुकुर्नी भएर सौवीर देशमा जन्मी। त्यस जन्ममा पनि कान खसेकी, नाक झरेकी, पुच्छरले हिन गोडा भाँचिएकी, पीडित रहेकी, टाउकाभरि किरै किरा परेकी भएको, किरै किरा भरिएको, सधैँ योनिमा पनि स्याउ स्याउ किरा परेकी भएर त्यो कुकुर्नी रहन्थे। हे राजन, उस जन्ममा यस्तै दुःख पाएर उसका 30 वर्ष बिते। कर्मको फल पुरा भोगिसकेकाले, कर्मका पापका फल पाप पुरा भोगिसकेकाले दैववश मेष राशिमा सूर्य गएको बेलामा वैशाख महिनामा शुक्ल पक्षको द्वादशी तिथिमा ब्राह्मण पद्मबन्धुका छोरा नदीमा नुहाएर पवित्र भई चिसै लुगाले घर आए र तुलसी मठको चौतारामा पुगे। दुवै गोडा ब्राह्मण देउताले धोए। त्यहीँ चौतारामा जलहरू तुलसीलाई, पिपल वरलाई, सूर्यलाई चढाए। तल त्यो कुकुर्नी सुतिरहेकी थिए। सूर्योदयभन्दा केही पहिलेको बेलामा ब्राह्मणका गोडाको यानि कि जलले, गोडा धोइएको गोडाबाट झरेको जलले, चरणोदकले नुहाइएकी परेकी, जल परेकी, ब्राह्मणको गोडाको जल परेकी जिउमा ती कुकुर्नी चरणोदकले नुहाइएकीले तुरुन्तै ऊ पाप रहित भई। कुकुर्नीको सबै पाप समाप्त भयो, पाप रहित भई। र उसै क्षण त्यस कुकुर्नीलाई जाति स्मृति पनि भयो। पहिले जन्मको सबै आफूले गरेका पाप, पहिले आफू नारी भएर पुरुषलाई जुन बिगारेको, टुनामुना गरेको, परपुरुषसँग हजारौँसँग भोगविलास गरेर हिँडेको, पतिलाई नमानेको, नटेरेको, त्यस पापले जुन भोगिरहेको त्यो सबै कुकुर्नी जन्म पाएको जाति स्मृति पनि भयो। पहिले गरेका पाप कर्म सम्झेर तब त्यस कुकुर्नीले ती तपस्वी ब्राह्मणलाई हे मुनि रक्षा गर्नुहोस्, मेरो रक्षा गर्नुहोस् भन्दै बार बार करुणा क्रन्दन वचनले रुन कराउन लागि। हे प्रियात्मन श्रोतागण हो, सज्जन वृन्द, हे मानव समाज, डरले आकुल व्याकुल भएकी उसले लोग्नेलाई बिख खुवाएको दिएको र त्यस्तै आफ्ना खराब पाप चरित्र परपुरुषहरूसँग नाठोहरूसँग रहेको सबै पापहरू सबै सम्झेर आफ्ना नीच कर्म ब्राह्मण देवतालाई मुनिलाई बताए। हे ब्राह्मण देवता, अरू पनि जो जो युवती टुनामुना मन्त्रतन्त्र औषधिले लोग्नेलाई वश गर्दछे, त्यो धर्म नासिएकी दुष्ट आचरणवाली त्यो नरक यातना भोग्छे र नरक यातना भोग्दा तामाको भाँडामा पकाइन्छे, तातो भाँडामा पकाइन्छे, पिल्स्याइन्छे। नारीका लागि पति नै मालिक हुन्। हे प्रियात्मन सज्जन गण हो, नारीका लागि पति नै मालिक हुन्, पति नै गुरु हुन्, पति नै उत्तम देवता हुन् भनेर वेदमा, भागवतमा, यस सत्य कथा वैशाख महात्मामा, सत्य कथा परमात्माको महात्मामा आज्ञा भएको छ भनेर व्यास महर्षिले आज्ञा भयो शौनकादि मुनीश्वरहरूलाई। उनको मन नपर्ने, पतिको मन नपर्ने काम गरेर स्त्री कसरी सुख पाउली? पाउँदैन। पतिद्रोहिणी स्त्रीहरू 100 जन्मसम्म पशु योनिमा, 1 अरब जन्मसम्म किरा भएर जन्मन्छन्। त्यसकारण हे राजेन्द्र, त्यसकारण हे ब्राह्मण देवता, स्त्रीहरूले सधैँभरि आफ्नो पतिको आज्ञा पालन गर्नुपर्छ, पतिको वशमा रहनुपर्छ, पति सेवामा लक्ष्मीले नारायणलाई सेवा गरे झैँ गर्नुपर्छ। पतिले पनि आफ्नो पत्नीलाई लक्ष्मी झैँ एक नारी ब्रह्मचारी भएर आफ्नो पत्नीको सेवामा तन्मय भएर रहनुपर्छ। आज तपाईँका आँखाको सामने परेकी मलाई यति तपाईँ उद्धार गर्नुहुन्न, यदि हजुर उद्धार मलाई गर्नुहुन्न भने उही गति हुन्छ मेरो, उही पति द्रोहिणी म फेरि दुःखै दुःखले भरिएको नीच योनिहरूमा जन्महरूमा फेरि कुकुर्नी हुँदै किरा फट्याङ्ग्रा हुँदै जन्मनेछु। अत हे ब्राह्मण, वैशाखको शुक्ल पक्षमा गरिएका हजुरले असल सत्कर्म गरेको, हजुरले नदीमा नुहाएको, हजुरले कथा सबैलाई सुनाएको, वैशाख माहत्मा सुनाएको पुण्य, दान गरेको पुण्य, जप गरेको असल कामको पुण्य दिएर खराब काम गरेकी म कुकुर्नी पापिनीलाई मेरो उद्धार गर्नुहोस्, मलाई उद्धार गर्नुहोस् भनी त्यस कुकुर्नीले, हे प्रियात्मन सज्जनगण हो, हे श्रोतारविन्द, हे ब्राह्मण, कुकुर्नी भन्छ, हे ब्राह्मण, पुण्य बढाउने द्वादशी जो तपाईँले उपासना गरिएको छ त्यसमा हजुरले स्नान दान, अन्नको दान, भोजन खानपानद्वारा तपाईँले गरिएको पुण्य र मलाई दिइबक्स्योस्, मलाई दिनुहोस्। दिनुभयो भने हे ब्राह्मण देवता, त्यस पुण्यले खराब चरित्रवाली म कुकुर्नीको पनि मुक्ति हुनेछ। हे बाहुन बाजे, यस द्वादशीमा आफ्नै घरमा नुहाउने मनुष्यले पनि निश्चय सबै तीर्थमा नुहाएको फल पाउँछन्, मिल्दछ, फल पाउँछ, यसमा कुनै संशय शङ्का छैन। तब यस वैशाख महिनामा यस पर्ने यस शुक्ल द्वादशीमा तप जप हवन दान देवताहरूको पूजा पाठ आदि सत्कर्म वैशाख शुक्ल द्वादशीका दिन जो गरिएको छ त्यो अक्षय फल कहिल्यै नाश नहुने फल दिनेवाला हुन्छ भनी वेद जान्नेहरूले जानेका छन्, बताएका छन् भनी जान्नुपर्छ, जान्नुहोस्। यस्ता प्रकारको जो पुण्य रूपी छ त्यो सबै मलाई दिनुहोस् हे ब्राह्मण देवता भनेर कुकुर्नीले ब्राह्मण देवतालाई बिन्ती गरे, निवेदन गरे। वैशाख शुक्ल द्वादशीमा उपवास गरेर भोलिपल्ट त्रयोदशीमा पारण गर्नाले फल मिल्छ, त्यसले पनि पक्कै मुक्ति दिन्छ, मुक्ति हुन्छ। हे भाग्यमानी ब्राह्मण दुखी, हे दुखीहरूमा दया गर्ने ब्राह्मण देवता, म दुखिनी कुकुर्नीमा पनि दया गरिबक्स्योस्, दया गर्नुहोस्। दुखीहरूका स्वामी, जगतका मालिक जनार्दन भगवान विष्णु तपाईँका पनि नाथ हुनुहुन्छ। हे ब्राह्मण देवता, जस्ता राजा उस्तै प्रजा भने झैँ भगवानका भक्त पनि भगवान जस्तै दयालु हुन्छन्, सबैको पाप ताप नाश गरिदिने हुन्छन्। भक्तले छोइदिएमा, भक्तले यो उद्धार होस्, यसको पापबाट मुक्ति होस् भनेमा मुक्त हुन्छ, एक वचनमा मुक्ति हुन्छ। हे ब्राह्मण बाजे, हे दीन वत्सल, हे वैवस्वत पदलाई, हे वैवस्वत पदलाई ध्वंस गर्नेवाला, तपाईँको द्वारमा बस्ने अत्यन्त दुखिनी लुम्री म कुकुर्नीलाई रक्षा गर्नुहोस्। किनकि हजारौँ ब्रह्महत्यालाई, हजारौँ गौहत्या, गोहत्या र करोडौँ जीवहत्या अगम्य पाप दोषहरूलाई पनि यो शुभ तिथि यस वैशाख शुक्ल द्वादशीले डढाइदिन्छ। त्यसकारण हे महामुनि, तपाईँले त्यसमा गरिएका महापुण्य मलाई दिएर हे नाथ, अत्यन्त दुखिनी अति लुम्री मलाई उद्धार गरिबक्स्योस्, दया गर्नुहोस्। अन्तमा हे श्रेष्ठ ब्राह्मण, तपाईँलाई म नमस्कार गर्दछु, कोटी कोटी हजुरको चरणमा दण्डवत प्रणाम नमस्कार गर्दछु भनेर कुकुर्नीले स्तुति बिन्ती ब्राह्मणको गरी निवेदन गरी। त्यस कुकुर्नीको यस किसिमको कुरो सुनेर मुनिका पुत्रले कुकुर्नीलाई भने, हे कुकुर्नी, प्राणीहरू सुख या दुःख भोग्ने आफूले गरेको कुकर्म र सुकर्मले भोग्दछन्। रक्षा चूर्ण आदिले टुनामुना लगाएर विवश पारेर जुन नीच पापिनी तैँले आफ्ना लोग्नेलाई वशमा पारिस, त्योभन्दा ठुलो पाप तैँले अरू के गरिन सक्छ? महापातक गरिस हे मालिनी, हे कुकुर्नी, अर्थात् योभन्दा ठुलो पाप हुनै सक्दैन। सज्जनहरूको उपर जो पाप गरिन्छ, नराम्रो सोचिन्छ, त्यो आफैलाई दुःख दिने हुन्छ, वज्रले त्यो पाप ठुलो हुन्छ। सज्जनलाई सेवा गर्नु, रक्षा गर्नु, सज्जनको बढाइ गर्नु पुण्य हुन्छ। सज्जनका उपर जो पुण्य कार्य गरिन्छ त्यो आफ्नो दुःख हर्ने हुन्छ, सुख दिनेवाला हुन्छ। सज्जनको सेवाले, सज्जनको बढाइले, सज्जनको बढाइ गरेर हिँड्नाले, सेवा गर्नाले सुख वैकुण्ठको स्वर्गको ढोका खुल्छ। तर पापीहरूका लागि जो कार्य गरिन्छ, पापीको बढाइ गर्छन्, पापीको सेवा गर्छन्, तिनले नर्क जानुपर्छ। स्वर्गको ढोका बन्द हुन्छ, नर्कको ढोका खुल्दछ। हे प्रियात्मन सज्जनगण हो भनेर व्यास महर्षिले शौनकादि मुनीश्वरलाई यस कथाले सम्बोधन गर्दै हुनुहुन्छ। त्यसले हे कुकुर्नी, त्यसले दुवैलाई खतम पार्छ। पापीको सज्जनले पनि पापीको सेवा गर्नाले, सङ्गत गर्नाले धर्मनाश हुन्छ, नर्क जानुपर्छ। जस्तै चिनी मिलाएको दुध सर्पलाई खुवायो दियो भने हे पापिनी कुकुर्नी बिख बढाउने हुन्छ। त्यस्तै पापी दुष्टका उपर गरिएको उपकार पनि हानिकारक हुन्छ, हानिकारक हुन्छ। मुनिका छोराले, ब्राह्मणका छोराले, ब्राह्मण देवताले यति भनेपछि दुःखले पीडित भएकी त्यस कुकुर्नीले उनका बाबुलाई धेरै कुरा भन्दै मासतिर मुख फर्काएर फेरि ऊ कराउन थाली, रुन थाली। हे पद्मबन्धु ब्राह्मण बाजे, तपाईँको ढोकामा द्वारमा बस्ने कुकुर्नीको रक्षा गर्नुहोस्, म कुकुर्नीको रक्षा गर्नुहोस् भनेर त्यो कुकुर्नी रुन कराउन थाली। पद्मबन्धु ब्राह्मणलाई निवेदन बिन्ती गर्न लागि, म सधैँ तपाईँको जुठो खाने हुँ, हजुरको घरमा बसेकी कुकुर्नी हुँ, तपाईँ मेरो रक्षा गर्नुहोस् हे ब्राह्मण बाजे भनी बारम्बार कराई रुन लागि आँसु बलिन्दार झारेर गृहस्थी महात्माको घरमा जो आफूले पोसेका पालेका प्राणी रहन्छन्, पशुपन्छी रहन्छन्, तिनीहरूको उद्धार उनीहरूले गर्नुपर्छ। दबाई बिरो खानापिना सबै रक्षा गर्नुपर्छ। तिनलाई मोक्ष हुने स्वर्ग जाने काम पनि ती पाल्ने मानिसले गर्नुपर्छ भन्ने धर्म जान्नेहरूको मत छ। वेदमा यो कहिएको छ। रोजै बलि पञ्चायको भाग खाएर जीवन धान्ने म चाण्डालहरू, हामी कुकुर कुकुर्नीहरू, चाण्डालहरू, कागहरू, कुकुरहरू सधैँ गृहस्थीहरूका दयाका पात्र हुन्। जो गृहस्थी रोग घाउ चोटपटक लागेको अशक्त हलचल गर्न नसक्ने आफूले पालिएको प्राणीलाई उद्धार गर्दैन भने रोग लाग्दा त्यो गृहस्थी नरकमा जान्छ, यसमा कुनै सन्देह छैन भन्ने वेद जान्नेको मत छ। ओम जगतका कर्ता हरि समस्त प्राणीहरूलाई स्त्री आदि परिवारका रूपको बहानाले आफैले सिर्जिएको ठानेर उत्पत्ति गरिएको ठानेर आफै रक्षा गरिबक्सिन्छ। त्यसकारण आफूले पालेको रक्षा गर्नु पर्ने हरिको आज्ञा नै हो। हे बाहुन बाजे, आफूले पालेकोलाई रक्षा गर्नुपर्छ। दुःखले पीडित त्यस कुकुर्नीको त्यस्तो कुरो सुनेर घरभित्र बसेका दयाका खानी पद्मबन्धु ब्राह्मण तुरुन्तै घरबाट भित्रबाट बाहिर निस्के। बाहिर निस्केर किन यस्तो कराए कि भनी कुकुर्नीलाई सोधे भने। तब उनका छोराले सबै निवेदन गरे। तब पद्मबन्धुले आफ्ना छोराको कुरो सुनेर आश्चर्य भई उनलाई यस्तो भने, बाबु छोरा भने। पद्मबन्धुले भने आफ्नो छोरालाई, बाबु छोरा, ए मेरो छोरा, यस्तो कुरो तैँले कसरी भनिस्? सज्जनहरूले यस्तो कुरो बोल्नु राम्रो हुँदैन, बोल्नु राम्रो हुँदैन। आफूले आफूलाई सुख हुने कुरो मात्र काम मात्र गर्ने मतलबीहरू त पापी हुन्छन्, त्यस्ता पापीहरू निन्दित हुन्छन्। हे प्रियात्मन, हे छोरो, हे छोरा, हेर, धेरै मानिस, धेरै मानिस, धेरै धेरै मानिसहरू परोपकारका लागि नै बाँचिरहेका छन्। चन्दनमा पनि हेर, चन्दन अर्कोलाई माथमा लाग्छ, फ्रीमा हुन्छ, पानी फ्रीमा हुन्छ। त्यस्तै चन्द्रमा, सूर्य, अग्नि, बतास, पृथ्वी, आगो, पानी, चन्दन, रुख, सज्जन, यी सब परोपकारका लागि तयारी भगवानले गरेका हुन्। परोपकारमै अरूको भलोको लागि नै परोपकारमै लागिरहेका छन्। हे पुत्र, दैत्यहरूलाई अति बलिया ठानेर देवताहरूको परोपकारका लागि दधीची ऋषिले आफ्नै हड्डी नै दान गरे। हे भाग्यमानी पुत्र, उहिले शिवी नामका राजाले परेवाको रक्षाको लागि भोको बाजलाई आफ्नो मासु दिदिए। उहिले यस भूमण्डलमा जीमूतवाहन नामका राजा थिए, जो चक्रवर्ती होइबक्सिन्थ्यो। जीमूतवाहन राजा शालिवाहन राजाका पुत्र होइबक्सिन्थ्यो। जीमूतवाहन राजा, जीमूतवाहन नामका राजा थिए। उनले पनि महात्मा गरुडलाई आफ्नो जीवन दान दिए। मानिसहरूलाई बचाउनको लागि, नागवंशीलाई बचाउनको लागि दान दिए। मानिसहरूलाई बचाउन जीवन दान दिए। गरुडलाई जीमूतवाहन राजाले आफ्नो शरीरको मासु दिए। त्यसकारण विद्वान ब्राह्मणले दयालु हुनुपर्दछ, दयालु हुनुपर्दछ। के शुद्ध ठाउँमा मात्रै मेघ वर्षन्छ? जनकजी महाराज, अशुद्ध ठाउँमा वर्षदैन। के चाण्डालहरूको अशुद्ध घरमा चन्द्रमाले उज्यालो पार्दैन? त्यसकारण बार बार हाम्रो दया माग्ने चाहने यस कुकुर्नीलाई म आफ्नो पुण्यहरूले हिलामा भासिएकी गौमाता गाईलाई झैँ उद्धार गर्दछु। त्यसरी छोरालाई हप्काएर बुद्धिमान पद्मनिधिले प्रतिज्ञा गरे। वैशाख शुक्ल द्वादशीका दिन प्रातः गरेको नित्य सत्कर्म महापुण्य तिमीलाई दिए हे कुकुर्नी। त्यसै पुण्यका प्रभावले अब समस्त पापता पखालिएकी निष्पापिनी त हरि भगवानको घरमा जा, वैकुण्ठ जा, गौलोक परमधाम जा। हे राजन, यसरी पद्मनिधिका ती वाक्यले एकाएक पुरानो देह त्यागेर राम्रा गर गुरियाहरूले गरगहनाहरूले सजिएकी ऊ खुब राम्रो दिव्य रूप धारण गरी मानव सावित्री जस्ती भएकी छँदी, सय सूर्यको प्रभाव जस्तो चहकिली भएकी भएर ती पद्मनिधिसँग बाजे, बाहुन बाजे, म हजुरको कृपाले पुण्यले म परमधाम स्वर्ग गौलोक जाउँ वैकुण्ठ भन्ने आज्ञा मागे। पद्मनिधिसँग जाने आज्ञा लिएर दसैँ दिशा झकमक उज्यालो झकमक उज्यालो पार्दै स्वर्ग गए। त्यो कुकुर्नी स्वर्ग गई। यस वैशाख महात्माको पुण्यका प्रभावले स्वर्गमा ठुला ठुला भोग भोगेर पछि पृथ्वी तलमा नर नारायण देवताबाट उर्वशी भन्ने नामले त्यो कुकुर्नी यसरी बाहुनले जब पाप मोचन गरिदिए आफ्नो वैशाख महात्मा जो वैशाखमा गरेका सत्कर्म दान गर्नाले कुकुर्नी देहबाट मुक्त भएर पछि पृथ्वी तलमा नर नारायण देवताबाट उर्वशी भन्ने नामले जन्मी। वैशाख शुक्ल द्वादशीमा गरेका पुण्यका प्रभावले अति सुन्दरी त्यो स्त्री देवताहरूको पनि प्यारी भएर अप्सरा स्वर्गमा भई उर्वशी नामको अप्सरा भएर रहन पाई। यस वैशाख महात्माको पुण्यको प्रभावले, ब्राह्मणले दिएको पुण्यको प्रभावले एक दिनको पुण्य, नदीमा नुहाएको, दान पुण्य गरेको, सच्चरित्र हरिको यस वैशाख महात्म्य परमात्माको महात्म्य सुनेको भागवत धर्म यस सत्कर्म सुनेको जुन कारण पुण्यले जुन रूप योगीहरूले, सन्तहरूले, त्यागीहरूले, सन्यासीहरूले, बडे बडे ऋषिहरूले चिताइन्छ मोक्ष जुन रूप आगोको प्रकाश जस्तो परमार्थ रूपको अति चम्किलो श्रेष्ठ छ, जुन रूप पाएर सन्तहरू सज्जनहरू पनि मुग्ध हुन्छन्। हे प्रियात्मन सज्जनगण हो, त्यही रूप त्यस कुकुर्नी स्त्रीले पाए। पछि ती पद्मबन्धु ब्राह्मणले ओम विष्णु भगवानको प्राण जस्तै प्यारो पुण्य बढाउने वैशाख शुक्ल पक्षको त्यस द्वादशी तिथिलाई संसारमा प्रख्यात गराए। करोडौँ हे प्रियात्मन सज्जनगण हो, सुनिबक्स्योस् एक ध्यान एक चित्तले, कान रूपी जिब्रोले अमृतपान गरिबक्स्योस्। करोडौँ चन्द्र सूर्य ग्रहणभन्दा पनि अधिक श्रेष्ठ, समस्त पुण्यभन्दा पनि अधिक पुण्यदायी पुण्यहरू भएको सम्पूर्ण यज्ञहरूले पनि बढी ठुलो मानिने यस वैशाखको शुक्ल पक्षको त्यो द्वादशी तिथिलाई तिनै भुवनमा पद्मनिधि बाहुनले विख्यात गराए। विख्यात गराए भन्ने सम्मको कथा यस वैशाख महात्माको 24औं अध्यायबाट वर्णन विस्तार गरियो। हे प्रियात्मन सज्जनगण हो भनेर शौनकादि मुनीश्वर भनेर व्यास महर्षिले आज्ञा भयो भन्ने सम्मका कथा यस 24औं अध्यायबाट वर्णन विस्तार गरियो। हे प्रियात्मन सज्जनगण हो, भन्नुहोस् वैशाख महात्माको जय, भक्त और भगवान की जय, सनातन वैदिक धर्म की जय। श्री स्कन्द पुराणको वैशाख महात्म्यमा नारद र अम्बरीशको संवादमा कुकुर्नी यानि मोक्ष, कुकुर्नी मोक्ष भएको सुनि मोक्ष प्राप्ति नामको 24औं अध्याय सम्पूर्ण। नारायण हरि हरि। आउनुहोस् प्रियात्मन सज्जनगण हो, अब एकछिन यस वैशाख महात्म्य श्रवण गरियो। अब भगवानको सङ्कीर्तन गरौँ। नारायणको सङ्कीर्तन गर्नाले यस कलियुगमा पापताप नाश भई पुण्यवान भई वैकुण्ठको अधिकारी बनिनेछ। सबै रोग कष्ट शत्रु बाधा ग्रह सबै दुःख मन जुन यताउति छरिएर रहने र संसारिक पाप तापबाट मुक्त होइन्छ हरि सङ्कीर्तन गर्नाले। नारायणको सङ्कीर्तनै कलीमा सबभन्दा ठुलो छ भनेर व्यास महर्षिले सुखदेव मुनिले जुन वेदमा पुराणमा जो आज्ञा गरिबक्स्यो भागवत यस वैशाख महात्मामा, यस वैशाख महात्माको आज्ञा छ कि 5 मिनट पनि हरि कीर्तन नारायण सङ्कीर्तन गर्नाले भुक्ति मुक्ति फल प्राप्त हुन्छ। ओम श्रीमन नारायण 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 भजमन नारायण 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 श्रीमन नारायण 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 श्रीमन नारायण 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 मन नारायण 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 जमन नारायण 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 श्रीमन नारायण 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 भजमन नारायण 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 लक्ष्मी नारायण विष्णु नारायण दैव नारायण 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 भजमन नारायण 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 श्रीमन नारायण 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 श्रीमन नारायण नारायण नारायण। बोलिए लक्ष्मी नारायण भगवान की जय, रमा सहित श्री सत्यनारायण स्वामी की जय, बैशाख माहत्मा की जय, भक्त और भगवान की जय। ओम।